नमस्ते सबैजनालाई। म अहिले चाहिँ यो लक्ष्मण मन्दिर जनकपुरको मा आइपुगेको छु। यो जानकी धाम जनकपुरमा यो लक्ष्मण मन्दिर चाहिँ, यो मन्दिरको लक्ष्मण चाहिँ एउटा पुरानो मन्दिर हो। यो मन्दिर जानकी मन्दिर अगाडिको विशाल प्राङ्गणमा छ। यो मन्दिरको स्थापना चाहिँ श्री जयकृष्ण दासले 17औँ शताब्दीको अन्त्यतिर गरेका हुन् भन्ने चाहिँ एउटा किंवदन्ती रहेको छ। यसमा चाहिँ यो लक्ष्मण मन्दिरको चाहिँ एकदम सुन्नलाई आनन्द आउने कथाहरू हैन छ। यसको चाहिँ अब पहिला यसको उत्पत्ति भएदेखिबाट यो के कारणले चाहिँ उत्पत्ति भयो भन्ने कुरो सबैलाई म यो सुनाउँछु। मैले जाने अनुसार बुझे अनुसार तपाईहरुले यो भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला। अन्तिम समय भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। यो लक्ष्मण मन्दिरको चाहिँ यस पौराणिक बारेमा चाहिँ अब यस्तो धेरै शुभकान्तले राजा बहुलाक्षको उनको समयमा मिथिलाका भीषण अनिकाल परेको थियो अनि जनताहरू आकुल व्याकुल भएर दुखी भएका थिए। जनताहरूलाई सन्तान वृद्धिको क्रम रोकेको थियो। देशमा यस्तो स्थिति देखेर राजा ऋषिमुनिहरू पनि दुखी थिए। राजा बाहुबलीले यस सङ्कटकालीन स्थितिबाट कसरी छुटकारा पाउने भनेर चाहिँ सोचिरहनु भएको थियो अरे। र यस अवस्थामा मुक्ति पाउनका लागि तत्कालीन ऋषिमुनिहरूले चाहिँ हिमालयमा गई 12 वर्षसम्म तपस्या गर्नुभएछ। र हिमालयमा गई 12 वर्षसम्म तपस्या गरिसकेपछि ऋषिमुनिले आदेश पाउनु भएछ कि हिमालय गएर र लक्ष्मणले मूर्ति प्राप्त गर्नुभएछ। 12 वर्ष तपस्या गरेपछि लक्ष्मणले चाहिँ एउटा मूर्ति तपस्या गर्नुभएको रहेछ। यो मन्दिरमा चाहिँ 12 वर्षसम्म तपस्या गरिसकेपछि उहाँलाई लक्ष्मणलाई चाहिँ एउटा मूर्ति प्राप्त भयो र त्यो मूर्ति चाहिँ तपाईँले घरमा लिएर जानु, पूजा गर्नु, तिम्रो देशको अनिकाल हट्नेछ भनेर चाहिँ भन्नुभएको रहेछ ऋषिमुनिहरूले है। अनि त्यसपछि राजाले लक्ष्मणको मूर्ति लिएर आफ्नो देशमा आएर पूजाआजा सुरु गर्नुभएछ हैन। त्यसपछि देशका अनिकाल हट्यो, जनताहरूले सन्तान वृद्धिको काम सुरु भयो। राजा प्रजा सबै आनन्दले जीवन बिताउने भएपछि कालखण्डको दौरानमा चाहिँ राष्ट्रमा कुनै समस्याहरू नआएका कारण लक्ष्मणजीले मूर्ति माटोमा पुरिन गएर लुप्त भयो भनेको छ कि। अनि कलियुगमा आएपछि महात्मा मस्त रामजीलाई प्रभु हनुमानजीले दर्शन दिनुभएर भन्नुभयो, तिमी मिथिला जनकपुर धाम जाऊ, यहाँ लक्ष्मणजीको मूर्ति छ, खोजेर पूजा गर्नु, तिम्रो कल्याण हुनेछ भनेर चाहिँ कलियुगमा चाहिँ त्यो भन्नुभएको रहेछ हैन हनुमानलाई। त्यसपछि हनुमानजीबाट यस्तो आदेश पाएपछि मस्त रामजी सोनपुर हुँदै जनकपुर आएर गङ्गासागरको पश्चिममा आएर बसे। सोच्न थाले कता पुगेर होला हनुमानजीले भनेको मूर्ति खोज्ने। हनुमानजीको सपनामा आइदिएर मणिमण्डपको पूर्व विमलभन्दा पश्चिम जानकीजीको जिरायतभन्दा उत्तर कैँगमा पोखरीदेखि दक्षिणनिर खोज भनेर मस्त रामजीलाई चाहिँ आदेश दिनुभएको रहेछ। खोज भनेर आदेश दिनुभयो हैन। अनि त्यसपछि लुप्त भएको लक्ष्मणजीले मूर्ति हनुमानजीको कृपाले पत्ता लगाई मस्त रामजीले पूजापाठ गर्न सुरु गर्नुभएको रहेछ, गर्नुभएछ हैन। अनि लक्ष्मणजीको मूर्ति मात्र पूजा गर्न नहुने भएकाले साधु सन्तहरूले सल्लाहले चाहिँ मस्त रामजीले त्यस ठाउँमा सीतारामको समेत मूर्ति राखी पूजा गर्न लागि भन्ने एउटा किंवदन्ती रहेछ। यो मन्दिर चाहिँ शिखर शैलीमा निर्माण भएको छ हैन। भगवानहरूको सरसगममा सिंहासनमा सिँगारेर राखिएका छन्। मन्दिरको अगाडि दक्षिण पूर्वमा अपराजित हनुमानजीको मन्दिर पनि रहेको छ। यसको पूर्व यहाँ विवाह पञ्चमी, रामनवमी, जानकी नवमी, झुला, अन्नकीट, कोजाग्रा पूर्णिमा जस्ता पर्वहरूमा चाहिँ यसमा यो मन्दिरमा धेरै मनाइँदो रहेछ र भक्तजनहरूको एकदम दर्शनहरूको भिड लाग्छ, लाग्ने र लाग्छ भन्ने अब किंवदन्तीहरू छ। अब यो चाहिँ विशेष गरी चाहिँ विवाह पञ्चमीहरूमा, रामनवमीमा, जानकी मन्दिरमा हैन, जो यो कोजाग्रत पूर्णिमाको दिन चाहिँ यहाँ ठुलो पर्वहरू लाग्छ यो मन्दिरमा। उहाँ नै हो। त्यति बेला चाहिँ हनुमानजीको सपनामा आएर चाहिँ हैन म भन्नुभएको रहेछ, ल यस्तो यस्तो गर्नु, यसो गर्नु भनेर। अनि त्यसपछि त्यो यो ठाउँमा आएर पूजाआजा गर्न थालिसकेपछि यो ठाउँबाट भोकमारी पनि हट्यो। अनि गर्भ नरहने स्त्रीहरूको लागि पनि गर्भ रहने भयो, सन्तान प्राप्तिहरूको योग हुने भयो भन्ने चाहिँ अब यो एउटा किंवदन्तीमा रहेको छ। त्यही भएर चाहिँ यो चाहिँ जानकी मन्दिर सुरु हुनुभन्दा पनि, उत्पत्ति हुनुभन्दा पनि पहिला।